YouTube family, welcome to my नयाँ नयाँ अनि मिठो भ्लगमा। अनि धेरै पछि भ्लग बनाउँदैछु। अनि यो भ्लग चाहिँ म पोखरा जाँदैछु, पोखरा सिरिज भनौँ न होइन। अनि जानलाई हामी अहिले तिनजना छौँ, को को अब त्यो देख्नु नै हुन्छ। अनि त्यही हो, अब हामी प्याकिङ स्याकिङ भइसक्यो, अब निस्किनुलाई। Let's see. ल ल ओइ मेन त फोन खोइ मेरो, ए यहाँ रहेछ। ल गाइस, अब हामी यहाँबाट निस्केको हो। मसँग छ साने मसाने चोर। अब त हाम्रो केटिएम टु पोखराको यात्रा सुरु भयो। घरबाट चाहिँ भोक लागिसक्यो, बाटो फेरि यहीँ यस्तो छ यार। यो बारी बारी लगायो होइन, this is यस्तो उकालो आयो भने यसरी पोखरा टु कुलेखानी, केटिएम टु कुलेखानी होला नि। ल हामी टोटल तिनजना छौँ है। हेभी चाहिँ हेभी। मेरो त यार सुरुवाल र ऊ एउटै भएछ यार ब्याग के। अनि दाइ निस्किसक्यो, म त भोक लागेर आइसक्यो यार। ल अब हामी बिचो बाटोतिरै भेटौँ ल। कसको हाल्छै छैन नि, त्यही हिजो जति हाल्यो त्यति हो दाइले। अनि यो पोखरा सिरिज चाहिँ लगभग दामी बनाउनै पर्ने हुन्छ हामीले भिडियो चाहिँ है, भ्लग भनौँ न। अफ त अब अहिले नै अहिले अफ गर्ने हुन्छ अब। लगाइ अब बिचो बिचमा भेटौँला होइन। अब यो देखाइरहनलाई चार्ज पनि टिक्दैन होइन सानै एउटा कुरा त। अर्को कुरा हामीसँग मेमोरी नै छैन कि मेन। तँसँग मेमोरी छैन सानै? अँ मेमोरी कार्ड के फोनमा? त्यही त हालेको छैनस् मेमोरी कार्ड तेरो? ए यसको पनि मिल्दैन अरे मेमोरी हाल्न चाहिँ। ल ठिक छ गाइस, भेटौँ। अनि बिचो बिचोमा के नै छ र, फोनबाट पनि खिचिन्छ होइन। आज अरू भन्दा पनि मलाई त अहिले चलाउन अप्ठ्यारो लागिसक्यो यार, भोक लागेर होला यो चाहिँ। ल मसँग हामी दुईजना त अहिलेदेखि देखिरहेको भने होइन।
हजुर त पहिला हाल्थ्यो।
खाजा खानुलाई, खाजा होइन के अरे बिहानको नास्ता। अनि थर्ड मेम्बर चाहिँ बल्ल ढिबेल
दिल में मेरे है दर्द जिसको आदिवासी होना चाहिए किस किस
के अरे फेरि भन्छ, फेरि भन्न,
विशाल
फेरि भन्न।
भन्दैन म। अलि हेर्छु छैन त्यो पेनले भन्छ दिल में मेरे है दर्द जिसको आदिवासी हेरवेल चाहिए। यो गाइस यहाँ भर्खर हामी खाजा खाएर निक्लेको होइन।
ल गाइस, अब हामी ल पेट्रोल एक लाइन कति छिटो घट्छ हौ मलाई। यहाँबाट चाहिँ खाजा साजा खाएर निस्किसक्यो। अनि यो बाटो त के देखेर हो र, यो त चिनिहाल्छ सबले, खोकनादेखि भैँसेपाटी जाने बाटो हो। मेरो माइक अलिक माथि नै भएको छ, माइकलाई हल्का तल ल्याउनु पर्ने हुन्छ होइन, मेरै सासको हुन्छ क्या। अनि अब हाम्रो यात्रा छ पोखराको, त्यो भनि नै सकेँ कति भन्नु हो। अनि मेरो चाहिँ this is my first experience है, ठिक लाग्छ के छैन होइन। फर्स्ट मेरो यो फर्स्ट एक्सपिरियन्स हाइवे भनौँ या लङ टुर। म लङ गएको भने स्कुटीमा गएको भने अहिलेसम्म सुकुटे हो है। त्यो पछि चाहिँ म गएको छैन कुनै लङ यसरी हाइवे रोडहरू। त्यसैले चिलमा गइन्छ आनन्दले, ए छिट्टै पुग्नुपर्ने भन्ने कुनै उ छैन, आनन्दले जाने हो, घुम्दै जाने हो बरु है, त्यही छ सोच। अनि अरू मेरो यार यो दाँत औँला के हो फेरि, दाँत औँला जस्तो है यस्तो दुखेको छ।
अब त्यही पनि निस्क्यो। अब हाम्रो अब प्लान थियो नि त, अब भोलि भोलि भन्दा जहिले दिन बित्छ होइन, थाहा नै हुँदैन कि भोलि भोलि भन्दा यो दिन बितेको। That's why अब हामी अनि प्लान गरेर यो दिन चाहिँ हामी जाने हो, जाने हो भन्ने टाइपको थियो, त्यसैले हामी निस्किँदैछौँ। अनि अगाडि छन् दुईजना। गाइस अहिले हामी थानकोट आइपुगिसक्यौँ, आइपुगिसक्यौँ। चार्जर्स थानकोट खै मसँग लाइसेन्सै छैन यार, लाइसेन्सको फोटो मात्रै छ, मान्ने कि नमान्ने हो? मेघनारी क्याबमा लगाउनु त्यसको लागि हो है। अनि यात्रा त अझ यति लामो छँदैछ है। यहाँ अब रोक्छ के गर्छ मलाई आइरहनु जाउँ है चिलमा। अब रोकेछ भने रोक्ने हो, हामी चिल हो, हामी त्यो डराउनुवाला छैन, हामीलाई त्यस्तो केही मतलब सतलब डर सर भन्ने कुरै छैन है। त्यो चिल हो कि चिल हो। अनि वाह यार, बाटो चाहिँ डेन्जर छ है। ल हामी थानकोट चाहिँ हामी कटिसक्यो र नौबिसेको, अब नौबिसेको ओह्रालो भनौँ कि थानकोटकै ओह्रालो भनौँ, हामी लाग्दैछौँ। म एकछिन ब्रेक लिनु पर्ला जस्तो मेरो आमामा यो टोपीले अति ल्याङलुङ लाङलुङ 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 लानाङ मिनाङ पिनाङ सबै हुन थाल्यो। अनि ओह्रालोमा अब यस्तो ठाउँतिर लिनु पनि हुँदैन, अलि हेरेर अब ऊ चाहिँ अलि साइडमा होइन, ट्राफिक केही आएको छ छैन त्यो सब हामीले हेर्नु। ओए बाटो चाहिँ अख्खा भएछ है, आज जस्तो बाटो चाहिँ नौबिसे ओए अख्खा देखेँ है मैले, तल यहीँबाट ओए देखिसकेँ। यो कुरा चाहिँ खुसी लागिरहेको छ मलाई, बाटो यत्तिको राम्रो हुनु भनेको चाहिँ अति हो ल। अनि जाडो पनि भयो है मलाई चाहिँ। अनि यहाँ चाहिँ अब कोही कोही बाटो बन्दै रहेछ होइन, त्यो हुन्छ बिस्तारै, कुनै आत्तिनु पर्ने कुरै छैन यहाँ होइन। यस्तै हो अब यहाँ भने अब यस्तै आउँछ। अनि अब लङ टुरको बाटो हो, ठुलै बस हिँड्ने हो, यताउति नै हिँड्ने हो, के छ र होइन। चाह्यो भने हामी पनि कुदाउन सक्छौँ, तर हामी कुदाउँदैनौँ, सेफ जाने हो होइन, चिलमा जाने हो, त्यो कुनै हतार छैन हामीलाई। हामीले भने हामी सेफमा चिलमा जाने भनेर हामी त्यही अनुसारले हिँडेको कि घरबाट, त्यसैले कुनै छैन होइन। ओभरटेकै नगर्ने भन्ने हुँदैन, ओभरटेक पनि गरिन्छ, र चिलमा जाने हो क्या। बाटो चाहिँ खत्रै रहेछ अहिले। अनि यो ठाउँहरू भन्दा चाहिँ हल्का रिक्सी नै ठाउँ हो कि, अब ठुल्ठुलो गाडी ऊ हुने ठाउँ होइन, अनि हल्का रिक्सी नै छ। अब ल हेर्न, अब ओभरटेक हान्नु कहाँबाट हान्ने होइन, ओभरटेक हान्ने नि, यसकोमा ओभरटेक हान्ने के ज्यान स्यानलाई के ऊ छ र होइन, यो चिलमा हो, मजाले जाने पास छँदैछ होइन। तर यो पन्जा चिसो हुने रहेछ यार। तर है अब म चाहिँ यसो सोच्छु एक ठाउँमा रोक्ने नै छु। यहाँ हल्का यो टोपीले ल्याङ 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 गर्न थालिसक्यो मलाई। म दाइहरूलाई भनेर अब एक ठाउँमा रोक्नु पऱ्यो। यो मिलाउनु पऱ्यो क्या, यहाँ टोपी अगाडि आएको आइपऱ्यो होइन। बाटो नर खत्तम थियो नि यार, यस्तो धुलो बाटो हुने पनि यही हो, ढुङ्गै ढुङ्गा माटै माटो बाटो। तर अहिले यत्तिको बाटो जस यत्तिको बनाए पनि राम्रो हो होइन। पिच सायद मोटै गरे जस्तो लाग्यो, ठिकै छ, यति गर्नु पनि पर्यो नि होइन। यो एउटा भनौँ न, यो बाहिर बाहिर जाने बाटै मेन बाटै पिच भएन भने त के काम यो होइन। त्यसको लागि thanks to Nepal government चाहिँ भनौँ होइन। अब यो बाटो विभागको को हुनुहुन्छ होइन, उहाँहरूलाई thanks चाहिँ भन्न चाहन्छु यसको लागि। मजा चाहिँ मजा आइरहेछ है। अब यही बाटो त सबलाई थाहा भएको भए जस यो बाटो राम्रो भयो, हामीलाई के टनेलको बाटो त लाँदैन होला, सुरुङको बाटो त ए सुरुङ बाटो यहाँबाट चाहिँ निक्लिने रहेछ है गाइस, बल्ल थाहा पाएँ मैले। यो चाहिँ हाम्रो सुरुङ हो है, सुरुङ जस टनेल रोड हो यो, निक्लिने उता थानकोट उता निक्लिन्छ।
यो मलाई पनि एक्ज्याक्ट थाहा भएन कहाँनिर भनेर चाहिँ यो बाटो बन्द रहेछ। यो जस्ट निक्लिनु उतै हो कि। अनि जस विकास त हुँदैछ, तर अब यसले गर्दा पछि कुनै इफेक्ट चाहिँ नहोस् होइन कसैको कतै, त्यही हो हामीले चाहने भनेकै त्यही हो, सोच्ने भनेकै त्यही हो है। यहाँ चाहिँ बाटो हल्का कम रहेछ, ठिकै छ। यहाँ बाटो जस निर्माण हुँदैछ, यता पनि जस राम्रो हो। यो भनेको चाहिँ निर्माण हुनैपर्छ है। यस्तो ढुङ्गाहरूमा चाहिँ टायरहरू के होला भन्ने डर हुने हो क्या बाइकहरूको चाहिँ। अनि यो सुरुङ चाहिँ जानुपर्छ एक दिन, जुन दिन खोल्छ त्यो दिन चाहिँ यो सुरुङ स्योर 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 भिजिट गर्ने हो। यहाँ पनि खतरा बनाउँदै रहेछ है मासतिर, अब देख्नुभएको छैन हेर्नु। अनि अब यहाँबाट जाउँ हामी। मलाई भिडियो ट्याक्क बनाउनु लाग्थ्यो तपाईँहरूलाई, फेरि सुरुङ रहेछ होइन देखाइहालेँ। यहाँ पनि खतरा खतरा चाहिँ जस विकास हुँदैछ, यो देख्दा चाहिँ खुसी लाग्यो है। म यस्तो बोलेको छु, मेरो मुख यति दुख्यो है, मैले भनेँ नि तपाईँहरूलाई यहाँ मेरो दुखिरहेको छ घाउ यो मुखमा, र घाउ आयो कि बुद्धि बङ्गार आउनु लाग्यो के आउनु लाग्यो, यस्तो छेउ बनाएको छ कि आमामामामा। अहिले चाहिँ हामी खोइ कहाँ आइपुग्यो त्यो थाहा छैन, तर ओभर मजा आइरहेको छ यो बाटो चलाउँदा चाहिँ। बाटो पनि राम्रो रहेछ है, चलाउँदा यत्तिकै मजा आइरहेको छ यो बाटो। धादिङकै कुन ठाउँ होला यो है, एक्ज्याक्ट थाहा चाहिँ छैन। तर चलाउन अति मजा आइरहेको छ मलाई यो बाटो चाहिँ। अच्छा, अनि हामी हाम्रो तर चलाइ र हिसाबले चाहिँ हाम्रो बस 7-8 बज्छ जस्तो पोखरा पुग्न, किनकि हामी स्लो पनि अति स्लोमा गएको छौँ कि यो कहाँ रहेछ मैले त देखिनँ यार, यही चाहिँ देखिनँ यार मैले, त्यही भएर टाइम चाहिँ लाग्छ हामीलाई पुग्न, केही छैन चिल हो गाइज। यो ठाउँको नामै हेर्न पाइनँ कि यतापट्टि बोर्ड रहेछ है। ल अब हेरौँ है यो ठाउँ कहाँ पुग्यो हामी भनेर। अलि हामी गल्छी पुगेछौँ, गल्छी धादिङ, यो पनि धादिङै हो है। हामी गल्छी आइपुगेछौँ। अनि अब हेरौँ हामी कहाँ पुग्न कति के टाइम लाग्छ हेर्दै जाउँ है। मै एयरपोर्टमा गीत सुन्दै गएर त ल गीतै बन्द भयो, रोकौँ भने के रोक्नु। ए अच्छा, अनि यो टाइम सही रहेछ कि न धेरै गाडीहरू हुने भयो भने यही ट्रकहरू मात्रै हो होइन, नत्र धेरै जसो बसहरू पनि नहुने रहेछ कि। यो टाइम के रहेछ भने ऊ हुन पनि नाइट बसहरू लगभग काठमाडौँ पुग्ने टाइम भइसक्यो, ऊ झर्नै झर्ना। अनि उताबाट फर्किने बसहरू अब त्यस्तै हो। अनि त्यही हो, गीत बज्यो है फेरि। ए धनगढी हो यो बस, कुनै कुनै बसकै लास्टै लेट, ल 11:40 होइन, यो त 1-2 बजीतिर पुग्छ क्या त्यो। यो कुनै कुनै लास्टै लेट भयो बस मात्रै हो होइन, लेट भयो नत्र त लगभग सबै बस गर्छ। यो टाइम ठिक्क रहेछ कि, तर सही चलाउनु पनि मजा, खाली खाली टाइप रोड हुने रहेछ। कुनै कुनै बस मात्रै भेट्ने हो कि। ल धादिङको बसहरू, अब यहीँको बसहरू लगभग होइन त्यस्तै त्यस्तै मात्रै भेट्ने छ कि। यो चाहिँ मलाई सही लाग्यो। ल हामी गल्छी भल्टा झारदिङ भन्ने ठाउँ हामी पुग्यो है। अब हामीले भेट्ने भनेको बस भनेपछि मर्निङको बस भेट्न सकिन्छ हामीले नै टपेर है, नत्र त यहाँ बसहरू भेट्ने भनेको कुनै ऊ छैन क्या। यो एउटा चिल छ। अनि पेट्रोल चाहिँ अझ चालाइन्छ भनेपछि अझ जाला है कति किलोमिटर। मैले चाहिँ यो हिजो तेल हालेको थिएँ, फुल हालेको थिएँ हिजो। फुल हाल्यो भनेपछि कति हाल्यो भने 50, 60, 70, 80, 90, 100, 5 ठ्याक्कै म कति 64 किलोमिटर हुँदा मैले फुल हालेको थिएँ। अहिले कति भएछ भने 132 भनौँ नि, 60 60 120 त भइ नै सक्यो। 120 भयो भनेपछि 60 60 120 भनेपछि 60 किलोमिटर अनि 70 किलोमिटर चाहिँ कुदेछ। अब हाम्रो यात्रा छ 70 किलोमिटर कति भनेपछि मैले घरबाट चलाएर ल्याउँदै कति यादै गर्न, म भिडियोमै हेर्छु किनकि मलाई पनि याद भएन। मेरो मुख दुख्यो यार, अब त झन् कस्तो चरायो ल। अनि त्यही हो, कति भयो। म पोखरा गएर चाहिँ मेडिकल गएर यो एउटा चाहिँ देखाउँछु नै यार, मलाई अति नै गाह्रो बनाइदियो है। मैले काठमाडौँमै देखाउँथेँ, किन नदेखा भनेपछि अब औषधि देला, औषधि अब खाएर आउँदै लखाउँला, फेरि लखाउने औषध पऱ्यो भने त अब चलाउनु पर्छ यत्रो होइन, त्यही भएर हो। ठिक छ, केही छैन, don't worry. अब ब्याड होइन, हामी चिल हो है। अनि अब हामी जाँदैछौँ, हामी अहिले गल्छी भन्ने ठाउँबाट जाँदैछौँ है। गाइस हामीले चाहिँ डोमिनार ग्याङहरूलाई भेटाएको छ है। सब डोमिनारमा या चलाउँदै होइन, डोमिनार ओए केटी राइडर, अर्को राइडर, डोमिनार ग्याङहरू है। मजा आउँछ नि हो यसो जानु। एउटा एनएस पनि आएछ डोमिनार ग्याङमा है। यसो हामीले पनि त्यहाँ अब यस्तो चलाउँदै दिन त होइन, दिनै पऱ्यो नि, हामी पनि हल्का फुल्का। ए सब निक्लेछ डोमिनार ग्याङ चाहिँ अगाडि उता हो, देख्न सक्नुहुन्छ, देख्नु भएको छ भने। मैले त्यही देखाउन मात्रै अन गरेँ हो यस्तो लाग्यो है। यस्तो देखाउँ भने बाटो ट्याक्क खतम बेला ठ्याक्कै डोमिनार ग्याङहरू अगाडि छिर्थ्यो, त्यही हो, राम्रो देखाउनु पाएन। हामी गल्छी नै छु है गाइस अझ पनि। ल गाइस अहिले चाहिँ अब डोमिनार राइडरहरूलाई अगाडि देख्न पनि सक्नुहुन्छ। अनि मैले बल्ल त्रिशुल रिभर चाहिँ देखेँ होइन। यहाँ चाहिँ डोमिनार केटाहरू सब केटाकेटी सब छन् त्यहाँ। मैले केटी पनि देखाएको थिएँ एकजना यहाँ चाहिँ। अब मलाई यहाँ स्टिकर चाहियो गाइस, होइन भने स्पोन्सर नि होइन, स्पोन्सर के अरे एउटा स्टिकर बनाइदिउ न यार कसैले यहाँनिर। बिबिके भ्लग्स है फेरि। मेरो यो दाँत नि ठिकै छ, केही छैन। यहाँ बिबिके भ्लग्स साको बनाइदिनु पऱ्यो होइन। अनि मैले हजुरहरूलाई त्रिशुली देखायो भने देखाउँ कि भनेर देखाउनु खोजेको, अहिले कहाँ अलि आउट अफ भ्यू भइरहेको छु म। अहिले यो स्कुटर यस्तो कुदाएको थियो कि खै दामी कुदाएको थियो है, दामी, मलाई दामी कुदा लाग्यो होइन। यो चाहिँ धादिङ काठमाडौँ माइक्रोहरू हो। यो चाहिँ अब यसो टोयलेट सोइलेट सही हो, यतिको व्यवस्था चाहिँ गरिदिनुपर्छ कि हो लङ टुरमा होइन, यसै दास दिनुपर्छ बरु। ठिक छ, पैसा लिनु पैसा लियो न होइन, कहिलेकाहीँ अब पैसा नहोला अनलाइन होला भनौँ न, नलिउँ होइन, ठिकै छ। तर होइन उनीहरूले सब सब गर्दा पैसा त हामीले दिनैपर्छ होइन। ल बरु धेरै नलिउँ, 5-5 रुपियाँले पनि पैसा चाहिँ दिनैपर्छ, त्यो पनि हो है। अहिले 12 बजी गाइस, ऊ त्रिशुली देख्न सक्नुहुन्छ तपाईँहरूले, ऊ त्रिशुली रिभर। हामी अहिले त्रिशुली रिभर पनि आइपुगिसकेको छौँ। अनि मौसम चाहिँ चिसो छ भनेर, चिसो भनेर हट पनि छैन या मान ए चिसो के बोले यार, के बोले म, के बोले भाइ, के बोले, चिसो भनेर त्यस्तो कोल्ड पनि छैन कि होइन, ऊ टाइपको ठिक्क छ कि, तर जस्ट चलाउँदाखेरि ठिक्क छ कि, जाडो पनि छैन गर्मी पनि छैन, ठिक्क कि जिउलाई ठिक्क मेन्टेनेन्स हुने टाइपको टेम्परेचरै छ क्या, त्यो चाहिँ सही छ है। अब लुगा पनि त त्यही अनुसार लगाएको छ, त्यही अनुसार टेम्परेचर पनि भएको छ होइन। अनि you can see Trishuli river on the right side. अब भिडियोमा लेफ्ट साइड हुन्छ कि राइट साइड हुन्छ त I don't know, just देख्न सक्नुहुन्छ। अनि खै बाटो चाहिँ खत्तम रहेछ है, यस्तोमा 220 बाइक चाहिँ सही हुन्छ है। फेरि 220 टटहरू भन्दा त सही पनि भइहाल्यो यस्तोमा। ऊ त्रिशुली रिभर है म त के भन्नु यार, मलाई यस्तो बाटोमा त हात दुखाउँछ नि यार, राम्ररी देखाउन पनि पाएन कि हजुरहरूलाई मेन भन्ने चाहिँ। म धुलो अरूभन्दा पनि क्यामेरै धुलो भइदिन्छ यार। ए गाइस अहिले चाहिँ हामी कोरिन्टार आयो है, मनोकामना लगभग आइसक्यौँ। कोरिन्टार कट्यो।
है। चाकेति दुखेको छ यो हात, हेरौँ पन्जा ज्याकेट हालेर खराब भइसक्यो। मासला दुख्यो। ऊ केबल कार देख्न सक्नुहुन्छ ऊ मासतिर केबल कार। अनि ए बाटो अब यस्तै हो, कहीँ राम्रो कहीँ नराम्रो, तर चाक चाहिँ अति दुख्यो कि हो। अब यस्तोमा गाडी धोएर गएर के गर्नु हो, त्यो किन गाडी धुनु पऱ्यो यहाँ, हुन्छ नि यार। अनि हामीले चाहिँ त्यही बिहान नास्ता खाएको थियो, केही खाएको छैनौँ। अनि अहिले मलेखुमा रोक्ने रोकेँ, तर हामीले किन अहिले मलेखुमा नखाऊँ, सिधा मुगलिन पुगेर खाऊँ भनेर हामी त्यही अनुसारले हिँड्दैछौँ। अनि चाहिँ मनोकामनामा अनि अर्को कुरा भनेको चाहिँ रोक्नु लाग्यो नि त। बाटो के गर्छु खुट्टा।
यता पनि तिर्नुपर्छ, उता पनि तिर्नुपर्छ।
ओ ए मनोकामना मन्दिर त देख्दिनस्,
हाम्रो त तिन लाइन घटिसक्यो बाटो। अहिले एक लाइन घटेको,
अघि नै एक लाइन घटाएको छ नि त्यहाँ, हामी खोकानमा निक्लिनु बेला।
यहाँ त एक लाइन मात्रै घटेको छ।
वाउ। कृष्णनगर, कृष्णनगर भने बुटोलबाट पो हो कृष्णनगर।
गोर्खा
गोर्खा जाने बाटो त अझ उतै होला होइन?
टोइलेट
यहाँ कहिले हुँदैन कि बाटोमै हो भने पानी किन्नु भने
कहाँबाट यहीँ किन्नु
होइन, काठमाडौँतिर पुगेर
हो,
उता ऊ माइक्रो छ,
यहीँ छ त किन वहाँ किन्नु जानु?
ऊ माइक्रो छ भने कि काठमाडौँ जान
छिटो लिन हे।
नाटकै बढी गयो बस्छ भने। मनोकामना योबाट पनि अर्को स्टेप माथि है, त्योभन्दा पनि अझ माथि होला।
त्यहाँबाट हिँड्नु पनि पर्ने
अँ
सकेपछि आउनुपर्छ।
फेरि चाहिँ कट्टु यो खोल्छु।
डाइपर लगाएको छैन।
ल गाइस, हामी मनोकामनाबाट पनि निस्किसक्यौँ अहिले। अब हाम्रो टार्गेटतिर पुग्नुपर्ने हुन्छ। मेन टार्गेट मुगलिन छ अहिले है। मुगलिन पुगेर खाना खाएपछि अनि चिलियाक्समा जाने हो फेरि। जहिले नै हामी चिलियाक्समै हो नि, नभए त अहिले घरबाटै हिँड्ने हिसाबले हामी अहिले मुगलिन त मजाले पुग्ने मान्छे हो क्या।
फोन ल्याइस् न यहाँ,
यहाँ पनि फोन चलाउन नपाएर तनावग्रस्त भएर बसेको छ, भोक लागेर कि फोन चलाउन नपाएर। हाम्रो साने
फोन दिस् न छिटो।
भन्न केही
कुन ब्याग?
ब्याग हामी मुगलिनमा आयो अहिले। मुगलिनमा आएर अब खाना खानुलाई भोकले अति हानिसक्यो, तेल पनि हान्नु थियो यार मेरो। कस्तो खाना चाहिँ थाहा छैन, मुख ढोक्नु। गाइस अहिले हामी मुगलिनमा आयो, मुगलिनमा छौँ। मुगलिङ बजार हो यो। कस्तो जहिले त्यस मुगलिङ बजार हो होइन, हामीले खाना यही हो। यहाँ म सानै छु।
बल्टो पेमेन्ट भइसक्यो।
भइसक्यो।
यो चाहिँ मुगलिङ हो।
मलाई चाहिँ लङ टोइलेट आउला होला जस्तो नि भएको, खाना खाएर त्यो ऊ भयो क्या एकैचोटि।
मलाई पनि त्यस्तै भइरहेको, तर आउँदैन।
अँ लङ टोइलेट हो।
म त गएर पनि अलिअलि उ गरेरै आएको क्या।
मलाई फेरि यो यसो बस्नै सकिनँ।
म मन सक्दैन, लड्ला जस्तो हुन्छ नि पछाडि यार।
बल्ट यताबाट चाहिँ पोखरा जाने हो।
होइन नि, पोखरा यता नारायणघाट।
ए पोखरा अरे के अरे नारायणगढ। यताबाट पेट्रोल पम्प कहाँ होला यता?
अङ्कल पनि त भोलि नारायणघाट आउने अरे भन्ने जस्तो कुरा छ अरे।
यता पोखरा। अब हामी यताबाट जान्छौँ, पेट्रोल हालेर जाउँ कि? 3 लाइन छ, छन चाहिँ
तिन लाइनमा आइसक्यो
3 लाइन आइसक्यो मेरो त।
हजुरको त एक लाइन मात्रै भइसक्यो।
अनि खोकानाबाट एकान्त कुना आइपुग्दै एक लाइन आएको थियो। अनि
यहाँ छ त पेट्रोल त
त्यही त अहिले किन हालिहाल्ने हो?
छ यार पल्टोकोमा।
हाल्छेन न यहाँ हालौँ, त्यहाँ हाल्छौँ, सकाइदिउँ बोतलको।
हो,
अँ पोखरै पुग्छ, हाल्नै पर्दैन।
पुग्छ।
खास पुग्न त यसले पनि पुग्छ होला, त्यही पनि
उता गएर अनि फेरि रेकर्डिङ गरेर यहाँ हाम्रो बिहे दादा पेट्रोल हाल्दैछन्। पेट्रोल भन्दा पनि फ्यान्टा।
पातलो त्यो फ्यान्टै गनाइरहेको हो। मलाई यो हाल्नै डर लाग्यो।
ए बड्डो
पोख्न अब हालिरहेको थियो, हाल्थ्यो।
हाल्नु सक्दैन, डर लाग्यो क्या, डर लाग्यो मलाई त्यो। गर्न गर्ने
त्यो अब के गर्ने त्यो साइड साइडको चाहिँ?
त्यो चुहिसक्यो त मुनि।
1 लिटर त यसमै जाला जस्तो, 2 लिटरै चाहियो होला यता त बड्डोलाई।
ल ल भयो।
ए यो
ए केही नभयो नि यो 50 रुपियाँको तेल
ओ लाएको छैन क्या?
ऊ त लाई, तर त्यो ऊ त्यसमै छ।
अन गर्छु।
3000 त 300
सबै खनाइदिएछु नि,
खनाइँदैन अब तेरो त।
सब मुनि चुहायो बड्डोले फेरि।
के भन्छ तेल चाहिँ?
छ ल त्यो बोतल देखिरहेको।
अब भिडियो गर।